नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाल सम्बत देश नेपालको राष्ट्रिय र मौलिक सम्बत भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। शंखधर साख्वाले आफूले आर्जन गरेको निजी सम्पत्तिलाई समाजका गरिब एवं उत्पीडित समुदायको हितमा प्रयोग गर्नु विश्वकै लागि उदाहरणीय कार्य भएको उल्लेख। सीमा नाकामा हुने राजस्व चुहावट, लागु औषध नियन्त्रण लगायतमा गम्भीर हुन गृहमन्त्री रमेश लेखकको निर्देशन। देशमा शान्ति सुरक्षासँगै अनुशासन कायम गराउन आवश्यक रहेकोमा जोड। मङ्सिर 16मा हुन गइरहेको उपनिर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउने वातावरण बनाउन सुरक्षा निकायका प्रमुखलाई आग्रह। मेडिकल व्यवसायी दुर्गा प्रसाई भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ। फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीद्वारा नियन्त्रणमा। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 बमोजिम मुद्दा चलाइने सीआईबीको तयारी। नयाँ उदय भएका पपुलिस्ट शक्तिहरू काम नलाग्ने प्रमाणित भइसकेको नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। सहकारी ठगहरूलाई अनुसन्धानको दायरामा ल्याउन र संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा सरकार प्रतिबद्ध रहेको जिकिर। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई आपराधिक ब्याकग्राउन्ड भएका अराजकतावादको संज्ञा। अन्तर्राष्ट्रिय समाचारमा हङकङको अदालतद्वारा प्रजातान्त्रिक समर्थक 45 कार्यकर्तालाई जेल सजाय सुनाइयो। सरकार उल्टाउने षड्यन्त्र र योजना बुनेको आरोपमा विपक्षी दलका सांसद सहितका प्रजातान्त्रिक समर्थन कार्यकर्ता दोषी ठहर। र खेल समाचारमा चितवन राइनोसद्वारा नेपाल प्रिमियर लिग एनपीएलमा प्रयोग गर्ने जर्सी सार्वजनिक। टिमले क्षमतावान खेलाडीलाई समावेश गरेकाले खेल जित्ने चितवन राइनोस क्लबको दावी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। शान्ति प्रक्रियामा जोडेका दलहरूबीच विश्वासको वातावरण बन्नुपर्नेमा प्रमुख राजनीतिक दलका नेताहरूको जोड। शान्तिलाई सुदृढ गर्दै मुलुकलाई आर्थिक विकासको बाटोतर्फ अघि बढाउनु पर्ने उल्लेख। नेपाल सम्बत सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। शंखधर साख्वाले गरेको काम विश्वकै लागि एक उदाहरणीय भएको जिकिर। सामाजिक सञ्जालबाट अफवाह फैलाएको अभियोगमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ। भ्रम फैलाउने तरिकाले प्रधानमन्त्रीमाथि लान्छना लगाउने काम भएको प्रहरीको भनाई। हङकङमा सरकार उल्टाउने षड्यन्त्र र योजना बुनेको आरोपमा विपक्षी दलका सांसद सहितका प्रजातान्त्रिक समर्थक 45 कार्यकर्तालाई जेल सजाय। चीनको दबावबाट प्रेरित भएर अदालतले फैसला सुनाएको टिप्पणी। र चितवन राइनोसद्वारा नेपाल प्रिमियर लिग एनपीएलमा प्रयोग गर्ने जर्सी सार्वजनिक। एनपीएलले स्थानीय क्रिकेट खेलाडीहरू अवसर प्रदान गरेको टिम अध्यक्षको भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले शान्ति प्रक्रियाका घटक दलहरूबीच अहिले विश्वासको संकट देखिएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा सिटौलाले अहिले सबै मिलेर शान्ति प्रक्रियाका बाँकी कामलाई सम्पन्न गर्नुपर्ने भए पनि शान्ति प्रक्रियाका घटक दलहरूबीच अहिले विश्वासको संकट देखिएको बताउनु भएको हो। कांग्रेस, एमाले र माओवादी बीचको सम्बन्ध एकले अर्कालाई सहयोग भन्दा पनि प्रयोग गर्ने अवस्थामा समेत रहेको उहाँले बताउनुभयो। सिटौलाले शान्ति सम्झौता आजको राजनीतिक अवस्थाको प्रमुख आधार भएकाले शान्ति प्रक्रियाका घटक दलहरूबीच विश्वासको वातावरण बन्नुपर्नेमा जोड दिनुभयो।
नेतृत्व आजका दिनमा विशेष शान्ति सम्झौतालाई सम्झने हो भने, 12 बुँदे समझदारलाई सम्झने हो भने नेपाली काङ्ग्रेस एमालेकै काँधमा छ र माओवादीको नेतृत्व अहिले त्यसलाई विद्रोही माओवादी नेतृत्व गर्ने पार्टी त माओवादी पार्टी छँदैछ। जनार्दन चाहिँ उहाँ त्यो पार्टीको नेतै हुँदै हुनुहुन्छ। अब यी त्यस बेलाको शान्ति प्रक्रियाका मेन पार्टीहरूका नेताहरूको बिचको परस्परको विश्वास चाहिँ कुन स्तरमा छ भनेर मलाई भन्नुहुन्छ भने यो चाहिँ विश्वासको सङ्कट छ। एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ, सहयोग गर्ने होइन, एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ। जब यो प्रयोग गर्ने अनि त्यसलाई चाहिँ अनिखेरि ठोक्ने खालको जुन हुन्छ नि, जुन मैले शब्द प्रयोग गरेको छु, यसलाई समाधान गर्न सक्नु भएन भने अहिले पनि म भन्छु दुवैजना पार्टीका नेताहरू दुवैजना एकदम शान्ति प्रक्रियामा इन्भल्भ, त्यसैलाई सरकारी वार्ता टोलीको संयोजक म थिएँ, सदस्यमा प्रदीपजी र रमेश लेखकजी हुनुहुन्थ्यो। विश्व शान्ति सम्झौता नेपालको राजनीतिक विकासको, आजको दिनको राजनीतिक विकासको एउटा प्रमुख बेस हो, प्रमुख आधार हो। त्यसैले जुन आधारमा उभिएर हामीले संविधान सभाबाट संविधान बनायौँ र त्यो संविधान अन्तर्गत हामीले दुईटा निर्वाचन सम्पन्न गरिसक्यौँ र आज देश जहाँनिर पुगेको छ त्यहीँनिर पुगेर आज दिनमा उभिएर बोल्दाखेरि यसका जुन मेन राजनीतिक दलहरू हुन्, यसका जुन नेतृत्व दलहरू हुन्, तिनीहरूको बिचमा विश्वासको सङ्कट छ। यो कुरा मान्नुहोस् आज तपाईँहरूले। आजको दिनमा चाहिँ राजनीतिक दलहरूको बिचमा यो विस्तृत शान्ति सम्झौतालाई सम्झिँदा हिजोका सात राजनीतिक दल जसको मूल नेतृत्व नेपाली काङ्ग्रेस एमाले गर्छन् आजका दिनमा, अर्को माओवादी विद्रोही, उनीहरूको बिचमा अरू कुरामा गर्न सकिएन भने पनि मूलभूत रूपबाट यो शान्ति प्रक्रिया र योसँग जोडिएका हरेक तत्त्वमा, हरेक विषयमा परस्परमा विश्वास निर्माण गरेर हामीहरू गयौँ भनेदेखि अगाडि मलाई लाग्छ आगामी 4 वर्ष पनि नलाग्ला, हामी 2-3 वर्षभित्रैमा यो कुरा टुङ्गो पुर्याउन सक्छौँ।
त्यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सशस्त्र द्वन्द्वका पीडितलाई न्याय दिन ढिलाइ भएकाले सबै दल गम्भीर हुनुपर्ने बताउनुभयो। संक्रमणकालीन न्याय सम्बन्धित आयोगहरूमा सक्षम व्यक्तिहरू नियुक्ति गरेर उजुरीहरूको तथ्यका आधारमा समाधान खोज्ने उहाँले बताउनुभयो।
अरू थुप्रै मान्छेहरू छन्, अब जसले जिते स्वर्गको राज, मरे चाहिँ चपरीमुनिको बास भनेर, अस्तिरको राज मरे चपरीमुनिको बास भनेर शिरमा कफन बाँधेर हिँड्नुभयो, अथवा सरकारका राज्यका निकायहरू जसको काम नै शान्ति सुरक्षा हो, सरकारको निर्देशन अनुसार जाने, उहाँहरूको कुरा दोहोरो इन्काउन्टरमा भएका कुराहरू बेग्लै कुरा हो। धेरै मान्छेहरू निर्दोष पारिएका छन्, परेका छन्, ज्यादतीहरू भएका छन्। ती ज्यादतीहरूबाट पारिएका निर्दोष मान्छेहरूले यति ढिलो न्याय पाउन यति ढिलो हुनु हुँदैन थियो। वास्तवमा यसमा हामी सबैले रियलाइज गर्नै पर्छ। तर खुसीको कुरा हो, आज 19औँ भनौँ न 18 वर्ष पुगेको यो कार्यक्रम गरिरहँदा, 19औँ वर्षमा प्रवेश गरिरहँदाखेरि एउटा मेजर ब्रेक थ्रु सङ्क्रमणकालीन न्यायको सन्दर्भमा भएको छ। पार्लियामेन्टले सर्वसम्मत ढङ्गले बेपत्ता व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पास गरेको छ। त्यो प्रमाणित पनि भइसकेको छ। त्यसअनुसार सिफारिस समिति बनेर सिफारिस समितिले एक चरण कल गरेर म्याद पनि थप गरेर सायद आज कि भोलि म्याद सकिन्छ होला। योग्य साथीहरू पक्कै आउनुहुन्छ होला द्वन्द्वको यो पाटोमा काम गर्न चाहनेहरू। र आयोग बनिसकेपछि हामीले लामो छलफल पनि गऱ्यौँ, जनार्दन कमरेड, म लगायतका धेरै साथीहरू हामी त्यहाँ थियौँ। अब हाम्रो अलि विगतमा चाहिँ कस्तो रहेछौँ भने हामी अलि हतारिने पनि रहेछौँ। 60 दिनभित्र यसो गर्छौँ, 2 वर्षभित्र संविधान बनाउँछौँ, धेरै धेरै कुराहरू गर्ने। त्यो यसचोटि चाहिँ विगतका कुराहरूलाई समेत ध्यानमा राखेर 2 वर्षभित्र यो काम सकिँदैन। अहिले भएकै उजुरी हेर्ने हो भने पनि 63,000 टिआरसीतिर छन्, 2,500 बेपत्तातिर छन्। रेप र यौन दुर्व्यवहारका कुराहरूमा अझ हामीले थप उजुरी लिने भनेर त्यो ढोका खुला गरेका छौँ, अरू केही उजुरीहरू पर्लान् भनिसकेपछि 65, 66, 70 हजारसम्म पुग्यो भनेदेखि त्यो त 2 वर्षमा हतारिएर टुङ्ग्याउने कुरा त होइन। तथ्य त स्थापित हुनु पर्यो, सबभन्दा पहिले सत्य निरूपण गर्नु पर्यो, त्यसलाई तथ्यले पुष्टि गर्नु पर्यो, त्यसपछि यो सबै प्रक्रियाहरू पुरा हुन यो 2 वर्ष भन्ने कुरा फेरि म्याद थप्ने कुराले राम्रो हुन्न भनेर हामीले अब आउने आयोगहरूको म्याद चाहिँ 4 वर्षको लागि भनेका छौँ। र म चाहिँ आशावादी छु 4 वर्षभित्रमा यो समस्याको समाधान गर्न सकिन्छ। यस मामलामा चाहिँ यो कार्यक्रम गरिरहँदा यो विधेयक पास नहुँदै तपाईँहरूले हामीलाई बोलाउनु भएको भएदेखि चाहिँ तपाईँहरूको आलोचनाहरू पनि कडा कडा हुन्थे, हामीले भन्न सकिने कुराहरू पनि कम कम हुन्थे, तर अहिले चाहिँ हामी त्यो भन्न सक्ने ठाउँमा छौँ।
त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संविधान संशोधनको चर्चा चलिरहेका बेला संघीयतालाई नै कमजोर पार्ने गरी हुने कामले द्वन्द्व सिर्जना गर्न सक्ने खतरा देखिएको बताउनुभयो। उहाँले द्वन्द्व नभई शान्तिलाई सुदृढ गर्दै मुलुकलाई आर्थिक विकासको बाटोतर्फ अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
संविधान संशोधन गर्ने, संविधान बनाउँदाखेरि पनि कतिपय विमति सहमतिमै हामीले गरेका छौँ, कतिपय बुँदाहरूमा संविधान संशोधन गर्न सकिन्छ। तर संविधान संशोधन गर्ने क्रममा अहिले फेरि एउटा द्वन्द्वको एउटा बिउ त्यहाँ देखिन सक्छ। समानुपातिकलाई नै फेरि हटाउने गरी, अहिले भएका अधिकारलाई नै हटाउने गरी, सङ्घीयतालाई नै फेरि कमजोर गराउने गरी गरिने संविधान संशोधन। हिजो पहिचानको मुद्दा हामीले भनेका थियौँ, पहिचानका कुराहरू होइन, विशेष क्षेत्र, स्वायत्त क्षेत्रका कुराहरू थिए, ती लागू भएका छैनन्। तिनलाई लागू गर्नेतिर गर्ने कुरा त ठिक छ, तर यिनलाई नै हटाउने गरी गर्ने संशोधनले फेरि अर्को द्वन्द्व सिर्जना गर्ने नेपालमा खतरा देखिराखेको छ।
त्यतातिर पनि हामी सचेत हुनुपर्ने आवश्यकता छ र अब द्वन्द्व होइन, शान्तिलाई अझ सुदृढ व्यवस्थित गर्दै देशको आर्थिक विकास समृद्धितिर जानका लागि मैले राजनीतिक पार्टीहरूको अब हामीले भनेर पनि एउटै पार्टीको बहुमत ल्याउन सक्ने अवस्था आज छैन हामीसित। एउटै पार्टीको बहुमत ल्याउन सक्ने अवस्था नभएको सन्दर्भमा हामीले गर्ने के त भन्ने प्रश्न मुख्य कुरा हो। त्यसको लागि जनयुद्धले जो वर्ग चेतनाको विकास गरेको छ हैन, सबैतिर एउटा चेतनाको जो विकास गर्यो, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैमा आफ्नो अधिकारको लागि हैन, आफ्नो संस्कृतिको लागि, आफ्नो भाषाको लागि जो पुरै सचेत छन् आज, हो ती सबै जनतालाई पनि सही ढङ्गले सरकारले एउटा मार्गदर्शन गरेर अगाडि लैजानका लागि आज के समस्या देख्यो भने शासनमा बस्ने जो गएर बस्दा, म बस्दा, अर्को बस्दा, जो पनि बस्दा अथवा हाम्रा नेताहरू जो पनि बस्दाखेरि शासनमा गएर जनताको लोकतन्त्रमाथि खेलवाड गर्ने होइन कि जनताको जनजीविकाका सवालहरूलाई प्राथमिकता जाने खालको नीति बनाउनुपर्छ भन्ने मेरो मान्यता। त्यसको
उहाँले विभिन्न आन्दोलनबाट प्राप्त अधिकारलाई समृद्ध बनाउनका लागि सबै दलहरू गम्भीर भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सम्बत देश नेपालको राष्ट्रिय र मौलिक सम्बत भएको बताउनु भएको छ। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरिएको रजत वर्षको अवसरमा आयोजित कार्यक्रममा उहाँले ऐतिहासिक कालदेखि नै नेपाली जनताको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग सामिप्य रहँदै आइरहेको नेपाल सम्बत राष्ट्रिय र मौलिक सम्बत भएको बताउनु भएको हो। उहाँले आफ्नै देशको नामबाट स्थापित विश्वको एउटै मात्र सम्बत भएकाले नेपाल सम्बत सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा पनि भएको बताउनुभयो। राष्ट्रपति पौडेलले शंखधर साख्वाले आफूले आर्जन गरेको निजी सम्पत्तिलाई समाजका गरिब एवं उत्पीडित समुदायको हितमा प्रयोग गर्नु विश्वकै लागि एक उदाहरणीय कार्य भएको उल्लेख गर्नुभयो।
आफ्नै देशको नामबाट स्थापित विश्वको एउटै मात्र संवत भएको कारणले नेपाल संवत हामी सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा पनि हो। बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक नेपालको सांस्कृतिक विविधतालाई एकताको सूत्रमा अक्षुण्ण पूर्वक आबद्ध राख्न नेपाल संवतको भूमिका महत्त्वपूर्ण रहेको छ भन्ने मलाई लाग्दछ। मुलुकको पहिचान र राष्ट्रिय जनजीवनसँग यति लामो समय सामिप्य रहँदै आएको नेपाल संवतको आरम्भ गर्नुहुने व्यक्तित्व श्री शंखधर साख्वा लोक कल्याण एवं परोपकारी भावनाका एक शिखर पुरुष हुनुहुन्छ। नेपाल संवत स्थापनाको ऐतिहासिक सन्दर्भसँग सम्बन्धित उहाँको कर्मगाथा आफैमा गरिमामय रहेको पाइन्छ। लिच्छवीकालीन राजा राघवदेवको समयमा ऋणमा डुबी आर्थिक सङ्कटको सामना गरिरहेका तत्कालीन गरिब किसान मजदुर जनतालाई उदार हृदय भएका श्री शंखधर साख्वाले आफ्नै सम्पत्तिबाट ऋणमुक्त गरी नयाँ नेपाल स्थापना गरेको, नेपाल संवत स्थापना गरेको उपलक्ष्यमा यो संवत प्रारम्भ भएको थियो। शंखधर साख्वाले सम्पन्न गर्नुभएको उक्त लोक कल्याणकारी कार्य तत्कालीन नेपाली समाजको लागि आफैमा एक क्रान्तिकारी कदम थियो। आफूले आर्जन गरेको निजी सम्पत्तिलाई समाजका गरिब एवं उत्पीडित समुदायको हितमा प्रयोग गर्नु विश्वकै लागि पनि एक उदाहरणीय कार्य हो। उहाँको उक्त ऐतिहासिक कार्य लोक कल्याणकारी समाज निर्माणको दिशामा अघि बढ्नका लागि आजका दिन पनि हामी सबैका लागि प्रेरणादायी रहँदै आएको छ। शंखधर साख्वा राष्ट्रिय विभूतिबाट सम्मानित भएपछि उहाँको प्रेरणादायी सत्प्रयासबाट स्थापित नेपाल संवतलाई राष्ट्रिय मान्यता प्रदान गर्नुका साथै सरकारी दस्तावेजहरूमा यसको प्रयोग चलाउँदै जाने महत्त्वपूर्ण निर्णय पनि नेपाल सरकारले अवलम्बन गरिसकेको तथ्य अवगत नै छ।
सो अवसरमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र मध्यपुर ठिमी नगरपालिकालाई सम्मान गरिएको थियो।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जालबाट अफवाह फैलाएको अभियोगमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रसाईलाई पक्राउ गरेको हो। साइबर अपराध सम्बन्धी कसुर गरेको अभियोगमा निजलाई नियन्त्रणमा लिइएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक होमेन्द्र बोगटीले जानकारी दिनुभयो। उहाँले भ्रम फैलाउने तरिकाले प्रसाईले प्रधानमन्त्रीमाथि लान्छना लगाएको भन्दै त्यसैमाथि टेकेर प्रहरीले अनुसन्धान सुरु गरेको बताउनुभयो।
विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ जुन साइबर अपराध चाहिँ को मुद्दा हामीले दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सिआइबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सिआइबीमा ल्यायौँ। र भ्रम फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लान्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ।
प्रसाईलाई मंगलबार भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको हो।
गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षा व्यवस्था चुस्त दुरुस्त गर्न सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। कैलालीको धनगढीमा मंगलबार गृह मन्त्रालय र सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयको संयुक्त आयोजनामा भएको सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री लेखकले जनतालाई अनुभूति हुने गरी मुस्कानसहित प्रभावकारी ढंगबाट सेवा प्रवाह गर्न निर्देशन दिनुभएको हो। अपराध, राजस्व चुहावट, सीमा सुरक्षा, लागू पदार्थ, सवारी दुर्घटना नियन्त्रण गर्न निर्मम ढंगबाट काम कारबाही अगाडि बढाउन पनि उहाँले निर्देशन दिनुभयो। सुदूरपश्चिम प्रदेश भारत र चीनसँग सिमाना जोडिएकाले संवेदनशील तरिकाले सुरक्षा सवालमा काम गर्न समेत मन्त्री लेखकले सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ।
काठमाडौँ महानगरपालिकाले 7 मङ्सिर 8 र 9 गते काठमाडौँमा वुमन अफ the world वाउको 7औं संस्करण आयोजना गर्ने भएको छ। महानगरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँको नक्साल स्थित नन्दीकेशर बगैँचामा वुमन अफ the वर्ल्डको आयोजना गर्न लागेको जनाएको हो। लैङ्गिक उत्तरदायित्व समाज निर्माण गर्न सार्वजनिक सरोकारको विषयमा सम्मेलनले धेरै मानिसलाई एकै ठाउँमा ल्याउने अपेक्षा गरिएको महानगरकी उपप्रमुख सुनिता डंगोलले बताउनुभयो। उहाँले महिला बालबालिकाहरूले भोगिरहेका समस्या समाधानका लागि आपसी सिकाई र भोगाईको अनुभव साटासाट गराउने सम्मेलनको उद्देश्य रहेको बताउनुभयो।
आज हामीले यो प्रेस मिट गर्नुको उद्देश्य नै वाउमा सबैभन्दा धेरै सहभागिता होस्, यो सूचना घर घरमा पुगोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। वाउ फेस्टिभल धेरै अगाडिदेखि मैले फलो गरिरहेको, तर फलो गर्दा गर्दै पनि म आफै चाहिँ नेपालमा भएको वाउमा सहभागी हुन पाएको थिइनँ। म्यान्चेस्टरमा मेमा वाउ भयो, जुन चाहिँ वाउ म्यान्चेस्टर हामीले काठमाडौँ महानगरपालिकामा मेरो लिडरसिपमा अरू 3जना महिलाहरू नै हामी 4जना चाहिँ सहभागी हुन गयौँ र त्यहाँ सहभागी भइरहँदाखेरि यो फेस्टिभल कसरी मनाइँदो रहेछ भन्ने कुराहरू अझ सूक्ष्म ढङ्गबाट हेर्ने, महसुस गर्ने, अनुभव गर्ने मौका पनि पायो। र त्यस पश्चात भने हामीले काठमाडौँमा अब वाउ गर्नुपर्छ, यो पटक भने काठमाडौँ महानगरपालिका स्थानीय सरकारको रूपमा नै यो कार्यक्रम होस्ट गर्छ भन्ने कुरा टुङ्गो लाग्यो। र धेरै प्रोग्रामहरू यस्ता खालका क्रिएटिभ प्रोग्रामहरू हुने गर्दछन् र यस्ता क्रिएटिभ प्रोग्रामहरू भन्ने बित्तिकै मोस्टली हामीले आइएनजिओले गर्छ, प्राइभेट सेक्टरले गर्छ, गभर्मेन्ट चाहिँ खासै धेरै इन्भल्भ हुँदैन भन्ने खालको धेरै नेरेटिभ छ। तर हामीले चाहिँ यस्तो खालको क्रिएटिभ प्रोग्रामहरूमा गभर्मेन्ट नै होस्ट भएर कार्यक्रम अघि बढ्नुपर्छ, जसले गर्दाखेरि सरकारले गर्ने विभिन्न कार्यक्रमहरू चाहिँ सबै समूहको लागि हो भन्ने एउटा सन्देश पनि जाओस् भनेर हामीले सहकार्य गर्यौँ।
लैङ्गिक मुद्दालाई सार्वजनिक स्थलबाट उठाउन सम्मेलन उपयुक्त अवसर भएको उहाँको भनाइ छ। महोत्सवमा 10,000 भन्दा बढी व्यक्तिको सहभागिता रहने अपेक्षा महानगरले गरेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान सरकार मुलुकको विकास र समृद्धिका लागि काम गरिरहेको र त्यसअनुसार नतिजा देखिएको बताउनु भएको छ।
मंगलबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा बस्नेतले मुलुकको समृद्धिका लागि सरकारले काम गरिरहेको र सकारात्मक संकेत देखिएको बताउनु भएको हो। उहाँले पुराना दलहरू काम नलाग्ने भए भनेर आरोप लगाउँदै उदय भएका पपुलिस्ट शक्तिहरू अहिले काम नलाग्ने प्रमाणित भइसकेको बताउनुभयो। त्यस्तै उहाँले सबै सहकारी ठगहरूलाई अनुसन्धानको दायरामा ल्याउन र संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। उहाँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई आपराधिक ब्याकग्राउन्ड भएका अराजकतावादको संज्ञा दिनुभयो। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एक्जिएटा कम्पनीमा 32 अर्ब लगानी रहेको भ्रम फैलाएर आगामी मंसिर 7 गतेको कार्यक्रमलाई हिंसक बनाउन खोजेको बताउनुभयो।
केपी ओलीको 27 महिने सरकारलाई ढालेर नेकपा विभाजन गराउँदै झलनाथ माधव नेपाल लगायतका तत्कालीन 22 जना एमालेका सांसदहरू लगाएर पार्टी फुटाउँदै 5 दलीय गठबन्धन बनाउँदै त्यो दौरानमा झन्डै 2 वर्ष चलेको सरकार र यो 3.5 वर्षको दौरानमा मुलुकमा विकृति विसङ्गति संस्थागत भएको, आपराधिक गतिविधि बढेको, पपुलिस्ट शक्तिहरू हाबी भएको, सामाजिक अराजकता बढेको, आर्थिक अर्थतन्त्र चौपट भएको, भ्रष्टाचार अझ धेरै ज्वरो गाडेको, भ्रष्टाचारका फाइल खोल्छु भन्दै सारा भ्रष्टाचारहरूको फाइल मिलाएको, नेकपा एमाले बदनाम गराउने असङ्ख्य प्रपञ्च गरिरहेको बेलामा वर्तमान सरकार अहिले एमाले र काङ्ग्रेस मिलेर बनेको छ। जब जब मुलुक अस्थिरता र सङ्कटतर्फ जान्छ त्यतिखेर एमाले र काङ्ग्रेस मिल्ने गरेका छन्। लोकतन्त्रको निमित्त योगदान दिएका र मुलुकको परिवर्तनको निमित्त र समृद्धिको निमित्त महत्त्वपूर्ण भूमिका खेलेका दलहरू मिलेर यो सरकार बनिरहेको सन्दर्भमा अहिले सरकारले धाराशायी बनिरहेको अर्थतन्त्रलाई ठिक ट्र्याकमा ल्याउने काम गरेको छ। प्रचण्ड सरकारले नै बनाएको बजेटलाई यो बाढीको कहर र क्षतिपूर्तिलाई समेत ध्यान दिएर जनतालाई व्यापक राहत दिँदै यो मङ्सिर लागेपछि दोस्रो चौमासिकदेखि विकासका नयाँ नयाँ योजनाहरू अभियानका साथ ल्याउने ढङ्गले सरकार लागेको छ। कमसेकम सरकारले स्थिरता दिने, सुशासन दिने र विकासका नयाँ अवधारणाहरूलाई उच्च गतिमा दिने, औद्योगिक व्यवसाय, सेयर मार्केट लगायतका सबै पक्षलाई एउटा उत्साह भर्ने काम सरकारले गरिरहेको छ, गर्नेछ। र यो सरकार 0बाट 1 2 3 4 काम गर्न नपाएको र यो सरकार चाहिँ -6बाट -5, -4, -3, 2 हुँदै अगाडि बढेको हुनाले सरकारले जनताले सोचे अनुसारको परिणाम तत्काल नदिएको हो कि जस्तो देखिएको सन्दर्भमा अब सरकारले राम्रो खालको परिणाम दिनेछ, रिजल्ट दिनेछ। प्रसाईजी त्यो सामाजिक अराजकतावादभित्र एउटा आपराधिक ब्याकग्राउन्ड भएका सामाजिक अराजकतावादी हुन्। उनको बारेमा हामीले पटक पटक यी कुराहरू गरेका थियौँ र नेपाल प्रहरी र नेपाल सरकारले त्यो बारेमा धेरै गम्भीरता दिएको थिएन। आज पछिल्लो बेलामा विशेष गरेर कम्बोडियामा प्रधानमन्त्रीज्यूको लगानी छ, एक्जियाटा कम्पनीसम्म 32 करोडको लगानी छ भन्ने फेक डकुमेन्ट हिजो उनले प्रस्तुत गरे। न त्यहाँ प्रधानमन्त्रीको नाम जहाँ उहाँले केपी शर्मा ओली लेख्नुहुन्छ, त्यहाँ खड्का प्रसाद ओली भनेर लेखिएको छ, न सिग्नेचर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्रीको बदनाम गर्ने, एमालेको बदनाम गर्ने र मङ्सिर 7 गते कार्यक्रम गर्छु भन्ने बहानामा त्यसलाई हिंसक बनाउने र नेपालको झन्डामा रडहरू प्रयोग गर्ने र विभिन्न हतियारहरू नेपाल भित्राउने प्रयास गर्ने र गौरा दहमा लिएको फ्रिक्वेन्सीलाई निकोसेराबाट विभिन्न खालका वाकीटकीहरू प्रयोग गर्ने, आफ्ना बडीगार्डहरूलाई अवैध खालका हतियारहरू प्रयोग गर्न लाउने जुन मुद्दा सर्वोच्च अदालतमा अहिले पनि चलिरहेकै छ। र उनी आफू गिरफ्तार भएको बेलामा उनको डिफेन्स फोर्स र उनको ड्राइभर समेत मिलेर भारतीय गाडीको ड्राइभरलाई गाडीभित्रै जलाएर मारेको घटना पनि अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ र त्यहाँ 8 जनाभन्दा बढी व्यक्तिहरू अहिले पुर्पक्षमा छन्।
दलले जनतालाई दिनुपर्ने सुशासन, आर्थिक विकास लगायतका।
अब कुलमान घिसिङले के के गर्नुभएको छ, उहाँमाथि अहिले मैले उठाएका असङ्ख्य प्रश्नहरू उठेका छन्। त्यो विषयमा उहाँले स्टन्टबाजी गरेर पपुलिस्ट नारा लगाएर त्यसलाई छानबिन गरेर नदिने र आफै राजनीति गर्ने ढङ्गले जुन ढङ्गले उहाँको अवस्था छ, हिजो प्रचण्डले उहाँलाई काठमाडौँको मेयर पनि उठाउनु खोज्या भन्ने सुनेको थिएँ मैले, सांसद पनि उठाउनु खोजेको थिएँ भन्ने मैले सुनेको थिएँ। कुलमानजीको लोकप्रियताको आडमा उहाँ चाहिँ अब अहिले उपचुनाव भएको थियो, किर्तिपुरको मेयर उठाए पनि हुन्थ्यो, त्यहाँ माओवादीले तुलनात्मक रूपमा अन्तभन्दा प्रभाव छ पनि भन्छन् होइन। उहाँले चाहिँ नि राजनीति गर्ने हो भने राजनीति फिल्डमा आउँदा राम्रो हुन्छ। मलाई लाग्छ रविजी बालनजीको बरु तुलनात्मक रूपमा ठिक छ, उहाँ त राजनीति फिल्डमा आएर च्यालेन्ज गर्नुभएको छ। अब सरकारकै मानो खाएर सरकारकै कर्मचारी भएर पपुलिजमको ऊ आवरणभित्र अनि भ्रष्टाचार र अकुत सम्पत्ति कमाएर च्यालेन्ज गर्ने कुरा चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ।
उहाँले कुलमान घिसिङ पनि पपुलिस्ट हुन खोजेको भन्दै राजनीतिक दल खोलेर आउन सुझाव दिनुभयो। मंगल चौथीका दिन मंगलबार देशभरका गणेश मन्दिरमा भक्तजनको खोइँचो लागेको छ।
उपत्यकाका सूर्य विनायक, कार्य विनायक, अशोक विनायक, चन्द्र विनायक लगायतका गणेश मन्दिरमा मंगल चौथीका दिन भक्तजनको खोइँचो लागेको हो। यस दिन गणेशको व्रत बस्दा धनदेखि मनले चिताएको सम्पूर्ण पूरा हुने विश्वास गरिन्छ। गणेशजी जन्मिएको दिन मंगलबार र चतुर्थी तिथिको संयोग परेकाले त्यस दिनलाई मंगल चौथी भनिएको हो। यस्तो संयोगलाई गणेशको पूजा आराधना र प्रसन्नताका निमित्त अत्यन्तै महत्वपूर्ण तिथिका रूपमा लिइने गरिन्छ। त्यस्तै मंगल चौथीको दिन गणेश भगवानको स्मरण गर्दै व्रत बस्ने वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको परम्परा छ। यस दिन व्रत बसे सम्पूर्ण अनिष्टबाट बस्न सकिने, सन्तान प्राप्ति, विद्या, बुद्धि, काम सिद्ध हुने गणेश पुराणमा उल्लेख छ। उनलाई विघ्नहर्ताको रूपमा पनि लिइन्छ। सिस्नेरी एन्फा एकाडेमी घटनामा ज्यान गुमाएका परिवारले न्याय नपाएको गुनासो गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले कुनै न्याय नपाएको बताएका हुन्। उनीहरूले आफूहरूको माग राहतको नभई वत्सला देवी माविको कमजोरी भएकोले कारबाही हुनुपर्ने माग रहेको बताएका छन्। घटनाको उच्चस्तरीय छानबिन गरी न्याय पाउनका लागि राजनीतिक दल र सरकारका प्रतिनिधिहरूलाई भेट्दा पनि कुनै सुनवाई नभएको पीडित परिवारले जनाएका छन्। एन्फा र विद्यालय व्यवस्थापनलाई विश्वास गरी आफ्ना बच्चाहरूलाई प्रशिक्षणका लागि पठाएको भन्दै उनीहरूले बाढीको सूचना आउँदा पनि सुरक्षित स्थानमा नराखेको समेत बताएका छन्। आफ्नो बच्चाहरूसँग सम्पर्क गर्दा रातभर त्रसित अवस्थामा रहेको सुनाएको र यसको जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको उनीहरूको भनाइ छ। उनीहरूले घटनाको निष्पक्ष अनुसन्धान गर्न माग गर्दै लापरवाही गरेकालाई कारवाही गरे न्याय पाउने धारणा राखेका छन्।
असोज 12 गते 2081 मा वत्सला देवीको लापरवाहीको कारण जो अबोध बालकले ज्यान गुमाउन गएको छ र हामीले विभिन्न नेपाल सरकारदेखि, विभिन्न राजनैतिक दलदेखि, विभिन्न मानव अधिकारवाददेखि हामी बागमती प्रदेशसम्म हामीले ज्ञापन पत्र बुझाउँदै गयौँ र जाँदै गर्ने क्रममा हामीले यो पीडितहरूले न्याय नपाएको महसुस भएको छ। आज यो काठमाडौँमा आज यो हामी पत्रकार सम्मेलनमा छौँ, जो कि हामी ढोका ढकढक्याउँदै हिँड्दै गर्ने क्रममा हामीले न्याय नपाएको विषय म यहाँ पत्रकार समक्ष म राख्न चाहन्छु। र हामीले अगाडिदेखि भन्दै आएका छौँ, हाम्रो माग कुनै पनि राहतको होइन। जब वत्सला देवीले त्यो अबोध बालकमाथि चरम लापरवाहीको कारण 6 जनाले ज्यान गुमाउन गएको छ, जसमाथि नेपाल सरकारलाई उच्च स्तरीय छानबिन गरी दोषीमाथि कारवाही गरी पाऊँ भनेर हामीले विभिन्न राजनीतिक दलदेखि नेपाल सरकारसम्म पनि हामीले ध्यान आकर्षण गरायौँ, तर हाम्रो केही सुनवाई भएन। अभिभावकले केही खेलाडी त्यहाँ पठाएनन्। हामीले हाम्रा साना नै बच्चा भए पनि एन्फा र स्कुल व्यवस्थापनको विश्वास र जिम्मामा छाडेका थियौँ, तर आज हाम्रो विश्वासमाथि गम्भीर खेलवाड गरी हाम्रा बच्चाहरू हामीमाथि सधैँका लागि खोसिएका छन्। 2081 असोज 10 गते अगाडिदेखि नै अविरल वर्षा हुन सुरु भइसकेको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाबाट देशभरि नै सुरक्षित र सतर्क रहन भनेर सूचना पनि जारी भइसकेको थियो। असोज 10 गते कुलेखानीको ड्याममा पानी बढ्न थालेपछि पानी छोड्नु पर्ने हुनाले त्यस भेगमा रहेका सबैलाई नेपाल विद्युत प्राधिकरणले नेपाल सूचना जारी गर्दै सुरक्षित रहन भनेको थियो। यही सूचनाको आधारमा सिस्नेरी बजारमा त्यहाँका प्रहरीले सतर्क रहन माइकिङ पनि गरेको थियो। यो सूचनापछि सिस्नेरीको जोखिममा रहेका जनता सुरक्षित स्थानमा गएको कारणले कुनै मानवीय क्षति भएका भएन। भौतिक पूर्वाधारमा भने क्षति पुगेको थियो, तर एन्फा र स्कुल व्यवस्थापनले त्यस्तो स्थितिमा पनि 11 गते नै सुरक्षित स्थानमा किन सारिएन? बच्चाहरूसँग हामी अभिभावकले सम्पर्क गर्दा रातभरि त्रसित रहेको स्थितिमा थियो।
त्यसको भोलिपल्ट 12 गते बिहान 5:30 बजे एक्कासी त्यहाँको भौगोलिक स्थिति नबुझेर बच्चालाई भाग्नका लागि जबरजस्ती गरियो। त्यसबेला एन्फा र स्कुल व्यवस्थापनका कोही जिम्मेवार व्यक्तिको उपस्थिति थिएनन्। भाग्नै पर्ने स्थिति आउँदा पनि किन एन्फा र स्कुल व्यवस्थापनले सेना र प्रशासनको सहयोग लिएन? हाम्रो बच्चा फर्किने त होइन, तर जसले लापरवाही गरेका छन्, छानबिन समिति गठनपछि दोषीमाथि कारवाही भएमा हाम्रो बच्चाको आत्माले शान्ति पाउने थिए।
यही असोज 12 गते सिस्नेरीको पहिरोमा परी हेटौडा उपमहानगरपालिका 12 का 14 वर्षीय अनुपम घलान, मकवानपुर गढीका 14 वर्षीय साइमन योन्जन, सिस्नेरीका 14 वर्षीय दिवस बारिया, सर्लाहीका 13 वर्षीय आदित्य बलमपाकी, काठमाडौँ कलङ्कीका 11 वर्षीय प्रियांश आचार्य, 12 निजगढका 14 वर्षीय विकल रेग्मीको मृत्यु भएको थियो।
चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपीएलमा प्रयोग गर्ने जर्सी सार्वजनिक गरेको छ। चितवनको भरतपुरमा आयोजित कार्यक्रममा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले उक्त टिमको जर्सी सार्वजनिक गर्नुभएको हो। उक्त अवसरमा उहाँले चितवन राइनोजको मस्कट र टिम एन्थम पनि सार्वजनिक गर्नुभएको थियो। मेयर दाहालले भरतपुर महानगरपालिका राष्ट्रिय खेलाडी उत्पादन गर्न लागि परेको पनि बताउनुभयो। उहाँले राष्ट्रिय खेलाडी उत्पादनका लागि महानगरपालिकाले विद्यालय स्तरीय लिग, क्रिकेट, फुटबल लगायतका विभिन्न खेलकुदहरू आयोजना गर्दै आएको जिकिर समेत गर्नुभयो। उहाँले प्रिमियर लिगमा चितवन राइनोजको भूमिका सशक्त रहनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
प्रतियोगिता अहिले युएईसँग जुन एउटा शानदार आफ्नो चाहिँ प्रदर्शन गर्न र जित हासिल गर्न सफल हुनुभएको छ र आगामी सन् 2025मा हुने विश्वकपका लागि छनौट हुनुभएको छ। यसका लागि पनि यहाँ सम्पूर्ण महिला क्रिकेट खेलाडीहरू, क्रिकेट प्रेमी सम्पूर्ण खेलाडीहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। हामी सबै बधाईका पात्र छौँ र सबैलाई पनि बधाई भन्न चाहन्छु। यो सँगसँगै भरतपुर महानगरपालिका खेलकुदको एउटा हबको रूपमा विकास हुँदैछ। त्यसका लागि पनि हामीले एउटा दक्ष र योग्य खेलाडी उत्पादन गर्नु हामी सबैको कर्तव्य र जिम्मेवारी रहन आएको छ। त्यसर्थ चितवन मेडिकल कलेजले चितवन राइनोजलाई अनुबन्धन गरेर जुन खालको एउटा जमर्को गर्नुभएको छ र उहाँहरूले जुन उद्देश्यका साथ दक्ष र योग्य खेलाडी उत्पादन गर्नका लागि एउटा सामाजिक एउटा उत्तरदायित्व वहन गर्दै जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। भरतपुरमा हामी विभिन्न अब खेल प्रतिभाहरूलाई हामीले नयाँ नयाँ खेल प्रतिभाहरूलाई जन्माउनका लागि हामीले विद्यालय स्तरीय लिग आयोजना गरेका छौँ।
त्यस्तै चितवन राइनोजका अध्यक्ष आयुष न्यौपानेले एनपीएलले स्थानीय क्रिकेट खेलाडीहरू अवसर प्रदान गरेको बताउनुहुँदै यसले युवा खेलाडीहरूको क्षमता बढाउन राम्रो अवसर भएको बताउनुभयो।
हाम्रो क्षेत्रको सांस्कृतिक र गौरवको प्रतीक बनेको छ। हामी चितवन राइनोजको रूपमा क्रिकेटको विकासलाई स्थानीय स्तरमा अघि बढाउन प्रतिबद्ध छौँ। यसले न केवल हाम्रो क्षेत्रको क्रिकेटलाई सुधार्नेछ, बरु नेपालको युवा खेलाडीहरूको क्षमता पहिचान गरेर उनीहरूको दीर्घकालीन रुचि र सहभागिता बढाउनेछ। मेरो केही साथीहरू जो अस्ट्रेलियामा हुनुहुन्छ, त्यस्तो देशमा अध्ययन गरेर उहाँहरू नेपाल फर्किनै चाहनु हुँदैन। तर आज चितवन राइनोज र यहाँको क्रिकेटको विकास जुन एनपिएलले एउटा इनिसिएटिभ लिएर आएको छ, यसले हामी युवा खेलाडीहरूलाई एक अवसर दिँदैछौँ, जसले उनीहरू नेपाल फर्किएर पनि एउटा आफ्नो करियर बनाउने एउटा उनीहरूले धारणा राख्न सक्नुहुनेछ। र यो योगदान पुर्याउने प्रेरणा एनपिएल र चितवन राइनोज जस्ता हाम्रो 8वटा फ्रेन्चाइज टिमहरूले दिनुहुनेछ। हाम्रो टोली चितवन राइनोज गैँडा जस्तो बलियो, जुझारु र अडिग छ। हामी आफ्नो नारामा विश्वास गर्दछौँ, फियर the charge. र यो केवल एउटा खेल होइन, हाम्रो संस्कृति र हाम्रो बाचाको प्रतीक हो।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा पहिलो संस्करणको एनपीएल मङ्सिर 15 देखि पुस 6 गतेसम्म आयोजना हुँदैछ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।